मम्मी बाबालाई जे गर्न मन छ गर्नु दियो, म हेर्ला तपाईँलाई, बाबालाई कहिले नहेर्ला मम्मी भनेर मलाई भन्थ्यो। नबोल बाबा, मम्मी बोल्ने बाबा खाएको बेला मम्मी नबोल, बाबालाई जे बोल्नु बोल्नु दिनुहोस्, हुन दिनु, बाबा जे गर्छन् तपाईँलाई म पाल्ला भन्थ्यो।
भीमदत्त नगरपालिका 2 कञ्चनपुरमा बुवाले आफ्नै 15 वर्षीय छोरालाई घाँटीमा कैँची प्रहार गरी मारे।
पत्ता मलाई छ कि बच्चा मेरो साथमा छ भन्ने लाग्छ। जुन बेला विद्यार्थी आउँछन् त्यही बेला मेरो छोरा छैन भन्ने लाग्छ।
अझै पनि यी आमाको आँखामा आँसु हेर्नुहोस् त। हिजोसम्म उनकै काखमा खेलिबसेको छोरा आज नहुँदा पत्यार लाग्दैन भन्छिन्।
मैले त हातमा हान्न मात्र देखेँ तिनको, जहाँ हानेर त मैले देखेँ भन्दा खुन मात्रै आया देखेँ।
सबै केटाकेटीहरू विद्यालयबाट घर फर्किँदा छोरा पर्खन्छु र नआउँदा छोरा छैन रहेछ भन्ने लाग्छ भन्दै बलिन्दा आँसुका धारा खसाउँछिन्।
यस्तो समातेर खालि यस्तो गरे देखेँ मात्रै, हाने यहाँ लाग्यो देखेन मैले।
ए देख्नु चाहिँ भएको छैन।
उतिखेर हान्ने मात्रै देखेँ। ए के आयो माध्य पागल भने मैले त्यसको हातबाट खोसेँ।
आखिर परिवारको रक्षक बन्नुपर्ने बुवा आज तिनै छोराको भक्षक बनेका छन्।
बस्या थियो, बसेर पढिहाल्यो, मैले त्यसको हात खुट्टा मसारेँ उतिखेर आँखा पल्टाएँ।
यस्तो दुखद अवस्थामा सबैले यी एक्ली आमालाई सहानुभूति दिनुहोला। आउनुहोस् पुरा भिडियो हेरौँ।
के भयो नानु भनेर सोद्धाखेरि उसले भन्यो कि मेरो बुवाले फाउरा लिएर आउँदैछन् आन्टी, म र मेरो मम्मीलाई हान्ने, मेरो मम्मीलाई बचाऊ भनेर रुन लागिन्।
दर्शकवृन्द, एउटा घटनाको फलोअप गर्दै हामी विभिन्न परिवारका सदस्यहरूसँग कुराकानी गरिरहेका छौँ र यति बेला चाहिँ हामीसँग मृतक सानो बाबुको मामु र सानो मम्मी हुनुहुन्छ। घटना के कसरी घटेको थियो, मम्मी त घरमै हुनुहुन्थ्यो, उहाँलाई के कति थाहा छ आफ्नो श्रीमानको बारेमा र सानो मामुलाई के कति थाहा छ, उहाँसँग केही कुराकानी गर्नेछौँ। स्वागत गरौँ दुवैजनालाई, स्वागत छ। नाम बताइदिनुहोस् न तपाईँको।
नाम राधिका देवी चन्द,
हजुर चाहिँ मामु बाबुको?
म चाहिँ मम्मी।
हजुर।
मेरो नाम हिरा चन्द, म चाहिँ उसको एउटा नाताले सानो मम्मी, अर्को नाताले आन्टी, दुईटा नाता लाग्छ मसित।
दिदी, तपाईँ त अब घरमै हुनुहुन्थ्यो जति बेला घटना घट्यो है। अब तपाईँको आवाज अहिले भाँसिरहेछ रुँदा रुँदा है, अब त्यही पनि अलिकति बोलिदिनु होला सकेसम्म। के कसरी घटना सुरु भएको थियो, के कति थाहा छ तपाईँलाई, कति बेलाको घटना हो, के देख्नुभयो तपाईँले, के बुझ्नुभयो?
चाहिँ दिनमा म घरमा बसेको थिएँ, 7 बजे हामी दुइटा सँगै थिएँ। बच्चाहरू स्कुल थिए, बच्चा 4 बजेतिर बच्चा आयो, त्यसलाई खाना दिएँ। बाबु त घरमा हेर भन्यो। उनले भन्यो कि त घाँस काट्न जा, गाई बग्रालाई हाल्नलाई घाँस चाहिन्छ भन्यो। म चाहिँ घाँस काट्न ऊ त्यहाँ खेतमा गएँ। अनि गएपछि म आउँदाखेरि घरमै थिएँ, मैले यहाँ डिल लगाएर थिएँ, घरमै थिएँ। उनी बसेको थिए, बच्चा भित्र थियो, म चाहिँ उनी चाहिँ बाहिर थिए, उनको बुवा। मेरो छोरा चाहिँ भित्र टिभी हेर्दै थियो। त्यसपछि म बाबु घरमा गाई बसी आएँ, गाई आएपछि बाँध्नु भने ल ल भने म घाँस काट्न गएँ। बेलुका साँझ पर्न लाग्थ्यो, भर्खर पानी पनि झिमझिम परिरहेको थियो। अनि म आएँ घाँस लिएर घर आउँदा ऊ बाबा मम्मी तल गइसक्यो, हातमा कैँची बोकेको छ भन्यो बच्चीले। बच्चा बोल्यो मम्मी मम्मी हिँड्छ घर गाउँ जाउँ भन्यो। म हिँड बाबा जाउँ घर, रात परिहाल्यो भने। उतिखेर बच्चा गयो मसित, मम्मी मम्मी बाबा त तल गइसक्यो, हातमा कैँची लगेर गएका छन्, भर्खरै गएका छन् भन्यो।
त्यो कैँची चाहिँ घरबाट लिएर जानु?
घरमै थियो, लुगा काट्ने कैँची थियो। अनि मैले भने कि तेरो बुवा आइहाल्छ, नआए जे हुन्छ बाबा, त डल्लो पिठो मिच, रोटी पकाउँला अनि खाउँला, त्यसलाई पनि दिउँला, दबाई पनि दिउँला भने। दबाई हाम्रो मेन्टल थिए, अनि दबाई खाँदै थिएँ, दबाई पनि खाने।
ए दबाई खाँदै हुनुहुन्थ्यो
जुन दिन दबाई खाएपछि त्यो दबाईले काम पनि नगर्ने थियो, दारू पिँदाखेरि काम नगर्ने थियो, त्यो पिँदाखेरि त्यो नपिँदा काम गर्थ्यो।
त्यो नपिँदाखेरि चाहिँ औषधिले काम गर्थ्यो।
त्यो गर्दा गर्दा 4-5 चोटि त्यो त्यस्तो भइहाल्यो, 4-5 साल भइहाल्यो त्यसको हुँदा हुँदा। यसपालि पनि त्यस्तै भयो भनेर उनको ठुलो दायालाई हान्यो भनेर जीवर्का पठाएको थिएँ हामीले तिनलाई। जीवर्काबाट नाइ म्याडम यस्तो हुन्न, घरको मान्छे हो, घरायसी कुरा हो, तपाईँले लानुपर्छ, हस्पिटल गर्नुहोस् भनेर हामीलाई पठायो।
जबरजस्ती कि तपाईँले नै लान्छु भन्नुभयो?
पठायो, मलाई पठायो घरबाट। नाइ मैले भने कि म लाँदैन सर, मसँग पैसा छैन, मलाई लाँदैन, मैले लाँदैन सर। मैले आएकोचोटि म दुईचोटि पनि गएको थिएँ अगाडि, सर म लाँदैन, म जबरजस्ती गर्नु नगर्नुहोस्, मसँग पैसा छैन, आज 2-4 दिन यसलाई हाल्नु भने न यस्तो हुन्न, 24 घन्टा मात्र म्याद हो, योभन्दा पनि बढी हुन्न भन्यो सरले।
मुन्ताबाटको सरले। अनि मैले भने सर म एक्लै छु, म लाने होइन, दुईवटा बच्चा छन्, म यिनको सहयोग गरौँ कि यिनको गरौँ भनेर भने। उनले नाइ हस्पिटल लानु, त्यहाँ हस्पिटलमा तपाईँको बेड त्यहाँ भर्ना गर्नुपर्ने हो भन्यो त्यहाँका सरले। अनि म सोचेँ कि हस्पिटललाई भर्ना गर्ने, मैले साइन गरेर ल्याएँ पक्का हो। अनि म सोचेँ कि हस्पिटलमा साइन गरेर त्यहाँ राख्ने भन्ने मेरो सोच गयो, यस्तो भइहाल्छ भनेर मेरो सोच गयो। अनि मैले साँच्चै होला भनेर मैले त्यो छाप छाप हानेर ल्याएँ। ल्याएपछि मैले त्यहाँ हस्पिटलमा गएँ। हस्पिटलको तिनीहरूलाई जे कुरा भएर छ मलाई थाहा भएन। हस्पिटलवालासँग पुलिससँग पनि त्यहाँ भित्रको सरले पनि जे कुरा रहेछ, अनि सर के गर्ने हो भनेर सोध्यो। त्यहाँका सरले जीवला सरलाई सोध्यो कि होइन होइन अब यहीँ पुर्याइदिनु भनेको छ सरले त, हामी के गरौँ, हामी त हाम्रो केही छैन भने। तिनीहरूले त्यहाँ छोडेर गइहाले। मैले त्यहाँ इमर्जेन्सीमा गएँ, तिनले भने तिनले चोटपटक हेरे, अहिले हुन्न, कागजात पुरा भएको छैन, भोलि आउनु भन्यो। भोलि शनिबार थियो, तिनले शनिबार थियो। यिनले भन्यो कि अब तपाईँले हस्पिटल गर्नुहोस् भन्यो। हामी त्यहाँ कटमा लग्यौँ, 2-3 दिन बस्यौँ, आनन्दै भएको थियो। घर आएँ, म यहाँ बस्दिनँ बस्दिनँ भन्यो। कहाँ बस्यो कहाँ जाने अरे भन्यो, नाइ म यहाँ बसिनँ भन्यो। जाने भए हिँड्यो भने नाइ म जान्न भन्यो। जाने भने बाहिर यहाँनिर बसेको थिएँ तिनी, यहाँनिर म भित्र थिएँ, दिनमानभरि हामी भित्रै थिएँ। एउटा खाटमा तिनी थिए, एउटा खाटमा म थिएँ। बस्दा बस्दा 2-3 चोटि तल गएँ तल गएँ आएँ तल गएँ आएँ। राति झिमझिम रात पर्न लागेको थियो। अनि त्यहाँ गएँ, त्यहाँबाट हातमा कैँची ल्याएको थिएँ, हातमा फलो ल्याएको थिएँ। हामीलाई त कहिले पनि तिनले हानेको थिएन, नत्र हामी भाग्ने थिएँ। जहिले पनि हामीलाई आगापछि भए पनि त्यो बेला जुन बेला त्यो दिमाग हुन्छ नि त्यो बेला हामीलाई तिमीहरू भाग, तिमीहरू लुग, तिमीले किन यस्तो बाहिर आया हो, तिमीलाई हान्ने तिमीलाई कुट्ने भनेर हामीलाई भइरहन्थे। हामीलाई को हान्ने, हामीलाई के गर्ने, हामीलाई के गरेको छौ भनेर हामी तिनलाई भन्थे, नाइ तिमीलाई हान्ने भनेर हामीलाई सोध्थे, हामीलाई भन्थे तिनी।
ए तपाईँहरूलाई चाहिँ परिवारभित्रको मान्छेलाई केही गर्दिनँ भन्थ्यो।
हामीलाई केही नगर्ने, तिमीहरू भित्र जाऊ, दरवाजा ढोक भने। अनि म सोचेँ मलाई हामीलाई हान्ने होइनन् भने बच्ची उता भागेर भागेर गएँ, उता यसको घरमा गएँ।
किन भागिन त बच्ची चाहिँ हान्दिनँ भन्नु?
म ऊ कहिले पनि ऊ भाग्थ्यो, उसलाई डर थियो, भाग्थ्यो, उसलाई डर थिएन, बच्चालाई डर थिएन हानेन हुनाले उसको मन डर ऊ जहिले पनि बाउ देखेर मलाई हान्ने कि भन्ने उसको मनमा पीडा हुन्थ्यो, ऊ भाग्थ्यो। तर हान्ने थिएन, त्यत्तिकै भाग्थ्यो। भाग्दाखेरि दिएन, कोही कोही भाग्ने भनेर सोध्यो, म बाबा म दिया भने, ल जा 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 त जा भन्यो। त्यसपछि अब म रातमा थिएँ, गोरु गाई भैँसीलाई पराल हाल्दै थिएँ। पराल हाल्दाखेरि के भन्यो, ए अन्न प्रलय हुन्छ है, प्रलय हुन्छ भन्यो। मलाई जहाँ के हो प्रलय हुन्छ, के हुन्छ प्रलय भने मैले पराल हालेँ। पराल हाल्दाखेरि म झ्यालमा निर पुगेँ, त्यसले दरवाजा खोल्यो। त्यहाँबाट दरवाजा खोलेर मेरो बच्चाहरू
तपाईँलाई त्यति बेला केही भन्नु भएन के हो प्रलय हो?
मलाई के भन प्रलय आउँछ मात्रै भन्यो, त्यो प्रलय आउँछ भन्यो। मैले भने के प्रलय आउँछ, भित्र बस्छ सारा, यो बाहिर आएर यो बमन्डी क्या गर्थ्यो भनेर मलाई त गोरु बच्चा भित्र बात प्रलय आउँछ भित्र जाऊ भन्यो हामीलाई। अब म सोचेँ कि पानी आउनु लाग्थ्यो, म त त्यसो सोचेँ। अब त्यसो भने जहिले पनि हामीलाई हान्ने थिएनन्, न बच्चालाई हान्ने थिए न हामीलाई हान्ने थिए। अहिले 4-5 साल भइहाल्थ्यो, हामीलाई झगडा पनि भइरहेको थिएन। सानो कुरा हुन्थ्यो तर बढी हुन्थेन, त्यस्तो त हुन्थ्यो। कहिले दार नखा जाँड नखा भनेर कुरा हुन्थ्यो, तर हातपात हुन्थेन हामीलाई। अनि बच्चाहरूले भने बाबा, मैले भने बाबु त डल्लो मुच, म खाना पकाउँला, तेरो बुवा आएपछि खाना दिउँला सुत्ला भन्ने सोच गयो आफ्नो। ऊ बच्चा पिठो मुत्दै गयो। अनि मैले पाठाहरू खान्छन् भनेर दरवाजा बाहिरबाट बन्द गरेँ। उनलाई मनमा जे गयो थाहा छैन मलाई, उनको मनले जे भएछ। उनले त कैँची पराएर हातमा कैँची रहेछन, मैले त हातमा हान्न मात्रै देखेँ तिनको, जहाँ हानेर त मैले देखेँ भन्दा खुन मात्रै आया देखेँ, हानेको देखेन, खालि यस्तो मात्र गरेर देखेँ।
ए हानेको देख्नु भएन।
म त यहीँ लाग्यो कि भन्ने ठाने, खुन आयो, खुन
त्यो चाहिँ बाबुले यस्तो गरेको देख्नुभयो?
बुवालाई, त्यसको बाबुको बुवालाई यस्तो समातेर खालि यस्तो गरेर देखेँ मात्रै, हाने यहाँ लाग्यो देखेन मैले।
ए देख्नु चाहिँ भएको थिएन।
उतिखेर हान्ने मात्रै देखेँ। ए के आयो माध्य पागल भने मैले त्यसको हातबाट खोसेँ, बाबुको हात बुवाको हातबाट छोरालाई खोसेँ, खोसेर उता गएँ। उताबाट हामी चाहिँ बच्चा चाहिँ मम्मी भाग, हजुर भाग भनेर म चाहिँ त्यो बाटो लागेँ, यो बाटो माथि टोयलेटसम्म पुगेँ। बच्चा यहाँ पुगेर म टोयलेट पुग्दा बच्चा ऊ त्यहाँ पुगिहाल्यो। त्यहाँबाट म पनि गमाडा गमाडा पुगेँ बच्चालाई। उतिखेर त बच्चा
के के भन्यो अरे बाबुले?
बाबा मम्मी त भाग भन्यो, तँलाई पनि हान्ने अरे तँ भाग भन्यो।
त्यति बेला तपाईँले देख्नु भएको थियो हानेको, थाहा पाउनु भएको थियो?
मैले हानेको देखेँ, मैले हाने त तर यहाँ चोट लाग्यो भने मलाई थाहा थिएन, तर मेरो बच्चालाई हान्ने भन्ने मलाई थाहा थियो। म सोचेँ कहीँ लागेर खुन आयो कि भन्ने सोच गयो मेरो, तर घाँटीमा लाग्यो थाहा भएन, कहाँ हातमा लाग्यो कि यस्तो गरेको थियो, कहाँ हातमा लाग्यो कि भन्ने मेरो सोच गयो। अनि भाग मम्मी भने म यहाँबाट गएँ, मेरो बच्चा यहाँबाट गयो। तर मेन्टल त मेन्टलै थिएँ।
कति समयदेखि अगाडि चाहिँ औषधि लिइरहनु भएको थियो?
औषधि अहिले त 2-3 साल भइहाल्यो, खाँदै थिएँ औषधि। औषधि त दिमाग सही गरेपछि खान्न थिएँ,
छोड्थेँ औषधि खान।
औषधि खान छोड्थेँ। अनि त्यस्तो त्यस्तो भए बेला अझ दबाई लिएर हामी खोयाउँथेँ, खोयाएर सुत्थेँ। यसपालि दबाईले पनि काम गर्न जाँड खानाले होला कि अब केले होला त्यहीले होला कि जाँड खाए बेला त्यस्तै हुन्थ्यो।
के भयो त त्यस पछाडि चाहिँ? अब तपाईँ उता भाग्नुभयो, नानी यताबाट भाग्यो ठुलो मम्मीकोतिर, त्यस पछाडि के भयो?
त्यसपछि हामी भाग्या भागेकै भयो, हामीले यता हेरे हेरेनौँ त।
नानीलाई कति समय पछाडि भेट्नुभयो फेरि तपाईँले, तपाईँको बाबुलाई?
नानी बाबुलाई म यहाँबाट दौडेर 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 उता गएँ, वहीँनिर भेटिहालेँ। बस्या थियो, बसेर पढिहाल्यो। मैले त्यसको हात खुट्टा मसारेँ, उतिखेर आँखा पल्टाएँ।
ए, त्यो तपाईँले भेटिसक्दाखेरि उसले आँखा पल्टाइरहेको थियो।
बटा मुख हेऱ्यो, यसरी मुख हेऱ्यो, उतिखेर यस्तो आँखा गरेर मैले यस्तो गरेँ, माछा हात हेरेँ, नारी हेरेँ, चल्दै थियो र म त बाँच्ने भन्ने सोचमा।
कति रगत कति बगिरहेको थियो?
अब कति यहाँबाट रगत बगेको थियो, ऊ घरमा पनि बगेको थियो,
टन्नै बगिरहेको थियो
बगेको थियो। राति राति परिहाल्यो। म त यता आइसकेन सर, उति वहीँदेखि प्लस्तर गरेको ठाउँमा खुन चाहिँ पुरा बगेको थियो, जस्तै मान्छे बगाए हुन्छ नि उस्तै बगाएको थियो, भाग्दै भाग्दै बगेको थियो।
त्यति बेला। त्यहाँ त यहाँ तपाईँलाई मम्मी उता भाग म यता भाग्छु भने त्यहाँ त तपाईँसँग कुराकानी केही भएन त्यसो भए।
केही कुरा भएन, उनीसँग मात्र भयो।
तपाईँलाई चाहिँ के कति थाहा छ त, के कारणले यस्तो घटना घट्यो, तपाईँ बताइदिनुहोस् न।
त्यस्तो त मलाई खासै थाहा भएन है।
हजुर।
म साँझ पर्दै थियो, म आगो बालेर त्यो भैँसीको लागि दालो बनाउँदै थिएँ। त्यतिखेर त्यो दिया पुगिन्, आन्टी मेरो मम्मीलाई बचा, मेरो घरमा पुगिन्।
ए, नानी चाहिँ तपाईँको घरमा पुगिन् भागेर?
उतिखेर पुगिहालेँ।
फेरि मैले के भो नानु भनेर भन्दाखेरि मेरो घर लगभग यहाँदेखि 150 मिटर होला, 150 होला कि या 200 होला।
कति टाढो छ तपाईँको घर? हजुर हजुर।
फेरि त्यसलाई मैले भने के भयो नानु भनेर सोद्धाखेरि उसले भन्यो कि मेरो बुवाले फाउरा लिएर आउँदैछन् आन्टी, म र मेरो मम्मीलाई हान्ने, मेरो मम्मीलाई बचाऊ भनेर रुन लागिन्। फेरि त्यहाँदेखि म भित्र कोठामा थिएँ, कोठादेखि बाहिर आउँदा यहाँ हल्ला सुनेको थिएँ। हल्ला सुनेर म बिना चप्पलको दौडेर आएँ। दौडेर आउँदाखेरि बाबुले चाहिँ नि बिहोस थियो।
ए, नानीले त्यति सुनाउनु बित्तिकै तपाईँ कुदेर आउँदा त्यो घटना घटिसकेको थियो।
बाइकमा म कुदेर आएँ।
घटिसक्यो,
म कुदेर आएँ, त्यस्तै मेरो घाँटीमा सल थियो। फेरि यहाँ आउँदाखेरि बाबुलाई चाहिँ नि मोटरसाइकलमा हालेको थिएँ। फेरि कपडा ल्याऊ, यसको रगत बग्दैछ, दोस्रो कपडा ल्याऊ भन्दै थिएँ। मैले यस्तो घाँटीबाट आफ्नो सल दिएर बेचिदिएँ हो। त्यसपछि त्यसले बेहोस थियो म देख्दाखेरि।
कति रगत देख्नुभयो बाबुको शरीरमा?
रगत त यहाँदेखिको कुलो त मैले पनि देखेँ हो, तर शरीरमा मैले हेर्न सकिनँ। मेरो त्यहीँनिर हातखुट्टाले काम गर्नै छाड्यो। मैले उतर्फ देख्दै देख्दिनँ।
अनि त्यस पछाडि तपाईँ यहाँ उसको बुवा खोज्दै आउनुभयो कि भएन?
म आएन, म रुँदै थिएँ।
आएन।
त्यसपछि यसले भन्यो कि यसरी उहाँ फोन गर, पैसा छैन, पैसा लिएर हस्पिटल आउँछन् भनेर म घर गएँ। घर गएर मोबाइल लिएर आउँदाखेरि त्यहाँ मेरो माइत फोन गरेँ, भाइलाई भने कि यस्तो यस्तो घटना घट्या छ, तपाईँ तुरुन्त पैसा लिएर हस्पिटल आउनु भने। त्यसपछि उहाँ आउँदाखेरि त उहाँ खतम भइसकेको थियो।
त्यस पछाडि कहिले पोस्टमार्टम भयो अनि कहिले काजक्रिया गर्नुभयो?
पोस्टमार्टम चाहिँ दोस्रो दिनको लास्ट साँझतिर भयो। अनि काठकिरी चाहिँ उसकै ठुलो बाउले गर्दैछन्।
त्यसो दिन गर्ने
तेस्रो दिनमा घर ल्याएको थिएँ।
अब त्यस पछाडि चाहिँ तपाईँको कुराकानी श्रीमानसँग भयो कि भएन?
नै भएको छैन, भएको छैन।
अहिलेसम्म भएको छैन? जानु भएको छैन भेट्न?
कहाँ जा, आफ्नै खुट्टा लागेको छैन मलाई, कहाँ भेट्न जाउँ। हाम्रो घरबाट कोही गएको छैन,
कहिले तपाईँको घरमा यस्तो झगडा भएन त?
भएन।
पहिलोचोटि हो यो?
पहिलोचोटि यस्तो भयो, पहिलोचोटि हो।
के कारण चाहिँ हुनसक्छ त अब आफ्नै छोरालाई त्यस्तो गर्नुभयो
खै खै मेन्टल थिएँ के भन्नु
है?
अब। तर जहिले पनि भाग्ने, हामीलाई हान्ने भए हामी भाग्थ्यौँ। एक दिन पनि जुन दिन उनीलाई हानेको दिन थियो नि, त्यो दिन चाहिँ लट्ठी समात्यो। लट्ठीमा त हामी हान्ने भनेर हामी भाग्यौँ थियौँ दिनमा। दिनमा भागे हामी आएनौँ, हामीलाई हान्ने कि भन्ने हाम्रो मनमा धारणा गयो, ए बाबा हामीलाई हान्ने, आज नजाऊँ हामी घर भने आएनौँ हामी घरमा आएनौँ। अनि हामी पल्लो घरमा गएँ। राति यहाँलाई हान्या रहेछ उहाँलाई, उनले पनि हाने, उनलाई हान्या रहेछ, उनले हाने। अब म सोचेँ कि जीवरका अब जाऊ, मलाई त मतलब छैन, म नजान्न, म जान्न भने जीवरकालाले मानै मानेन, न तपाईँ जानुपर्छ, तपाईँले नगई हुन्न भन्यो।
जस तपाईँलाई जबरजस्ती चाहिँ तेरो श्रीमान लैजा, अब हामी राख्दैनौँ भनेर भन्यो है?
भनिसकेको छ।
किन चाहिँ त्यस्तो अब बारम्बार धेरै समय अगाडिदेखि घटना घटाइरहेको रहेछ?
मैले भने कि घटना घटाइरहेछन् सर, राख्नु 2-4 दिन त राख्नुहोस्, यो हामीलाई हामी सक्नु, यसको हामी यसलाई हामी हेर्न सक्दैनौँ, राख्नु, सरकारको वर्दी खाएको छ, सरकारको तलब खाएको छ भन्दा नाइ दिदी हुन्न, हामी 24 घन्टा मात्र यसको म्याद हो भन्यो।
के बनाउन चाहनुहुन्थ्यो? अब एउटा छोरा एउटा छोरी थियो है, अब भविष्यमा यो छोराले मलाई पाल्छ भन्ने सपना देख्नु भएको थियो होला, छोरालाई के बनाउन चाहनुहुन्थ्यो?
खोइ के
आफै भन्थ्यो म पाइलट बन्छु, म इन्जिनियर बन्छु भन्थ्यो कि आफै बाबु। म यस्तो गर्छु, मेरो बाउले बेचेको जमिनहरू म आफै गर्छु, पैसा कमाएर निखन्छु भन्थ्यो कि यसरी।
मम्मी बाबालाई जे गर्ने मन छ गर्न दियो,
धेरै आफ्नो मम्मीलाई पाल्ने धेरै आश दिन्थ्यो कि।
मम्मी बाबालाई जे गर्न मन छ गर्न दियो, म हेर्ला तपाईँलाई, बाबालाई कहिले नहेर्ला मम्मी भनेर मलाई भन्थ्यो। नबोल बाबा, मम्मी बोल्ने बाबा खाएको बेला मम्मी नबोल, बाबालाई जे बोल्न बोल्नु दिनुहोस्, हुन दिनु, बाबा जे गर्छन् तपाईँलाई म पाल्ला भन्थ्यो।
जस अब तपाईँले कुरा गरिरहँदाखेरि बाबु निकै बुझ कि निकै कुरा बुझ्ने, निकै अब परिवारको कुरा बुझ्ने जस्तो सुनिन्छ है।
बुझ्ने खालको थियो, त्यस्तै थियो।
बुवा चाहिँ हाम्रो कुरा सुन्दैन थिए, कसैको कुरा सुन्थेन बुवा। हामी दुई तिनटै बच्चाहरू कुरा हुन्थ्यो, हामी तिनै हुन्थ्यो, एउटा म, एउटा बच्चा, एउटा बच्चीको कुरा हुन्थ्यो।
हजुर,
मम्मी बाबासँग जे गर्नुहुन्छ गर्नु दियो, बाबासित नबोल, हुन्थ्यो बाबालाई म पाल्ला हजुरलाई भनेर भन्थ्यो।
अब पक्कै पनि हिजो तपाईँको काखमा खेलिरहेको बच्चा है अब एक्कासी अब आज छैन, तपाईँलाई कस्ता कस्ता सपना जस्तो पनि लाग्ला है,
लागेको छ, पत्या छैन कि मेरो बच्चा खतम भयो,
पत्याउने गरेको छैन
नरहेर कुरा गर्नु।
पत्ता मलाई छ कि बच्चा मेरो साथमा छ भन्ने लाग्छ। जुन बेला विद्यार्थी आउँछन् त्यो बेला मेरो छोरा छैन भन्ने लाग्छ।
अझै पनि
जुन बेला विद्यार्थी आउँछन् स्कुलबाट त्यो बेला मेरो बच्चा नरहेछ भन्ने सोच लाग्छ।
है। ठिकै छ अब दिदी, हेर्नु अब यस्तो दुःखद घटना घटेको छ तपाईँको घरमा, अब सबैको छोराछोरी स्कुलबाट फर्किँदै गर्दाखेरि अब मेरो बच्चा चाहिँ रहेन रहेछ, साँच्चीकै संसारमा रहेन रहेछ जस्तो लाग्छ भनेर भन्नुभयो, एकदम दुःख लाग्यो।
नानी यहाँ तिमी त्यहाँ बस, एक त्यो नानीलाई रोकेर
हामी बाबुको दिदीसँग पनि थोरै कुराकानी गर्नेछौँ। तपाईँको नाम बताइदिनुहोस् न,
लक्ष्मी चन्द
कस्तो थिए बाबु?
अनुशासित थियो भन्दाखेरि कहिले पनि कसैसँग त्यति झगडा नगर्ने कि समझदार थियो।
हजुर,
कसैकोसँग बरु सब सानो खुच्चेहरूलाई बरु फसाएर खान्थ्यो। हाम्रो पल्लो घरको भदु थियो, त्यसको हातको बिस्कुट खान बिहानै गइहाल्थ्यो कि। पछि अब हामीलाई त्यस्तो अचम्म लाग्यो कि बाउले यसरी भयो।
तपाईँले देख्नुभयो घटना?
घटना देखिनँ मैले, म त खाना पकाउन लागेको थिएँ त्यति बेला।
ए, बाबुलाई देख्नु भएन तपाईँले?
मैले त गाडीमा राखेको देखेको,
त्यति बेला चाहिँ कस्तो थियो बाबुको अवस्था?
बाबुको अवस्था बेहोस भइसकेको थियो।
बेस भइसकेको थियो,
उहाँको स्वभावको कुरा गर्दै हुनुहुन्थ्यो नि अघि, सम्झाउने खालको के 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 के।
सम्झाउने अनि बाबु हामीलाई के भन्ने कि हामीले फोन मोबाइल चलाउँदाखेरि कति मोबाइल चलाइसिन्छ हजुर, कति मोबाइल चलाइसिन्छ, ठुलो ड्याडीलाई भनिदिन्छु भन्थ्यो कि यसरी। भन्ने बाबु त यस्तो कुरा किन गर्छिस् कति बेला अनि नगर्ने गर भन्दाखेरि केही नबोल्थ्यो कि। एकैचोटि मलाई मोबाइल चलाउनु दिनु दिदी भन्थ्यो यसरी। कसैको जसरी त ता भनेर नबोल्थ्यो कि, कसैको जसरी आइस्यो खाइस्यो भनेर बोल्थ्यो। हाम्रै भाइहरू आइस्यो खाइस्यो भनेर बोल्दैन, तर त्यो भाइ मसँग आइस्यो खाइस्यो भनेर बोल्थ्यो। अनि सम्मान गर्थ्यो कि कसैलाई पनि, भाउजूलाई नि त्यस्तै गर्थ्यो, सबैसँग राम्रोसँग बोल्थ्यो।
जो सम्मान गर्थ्यो सबैलाई।
नानो कसैले केही भन्दाखेरि नि रिसाइहाल्थ्यो कि, छिट्टै रिसाइहाल्थ्यो। मलाई मेरै घर राम्रो लाग्छ, पैसा नभए नि म मेरै घरमा राम्रो नदिन सक्छु, अनि पछि कमाएर दिउँला नि दिदी, इन्जिनियर बन्ला, पाइलट बन्ला भन्थ्यो। अनि गाउँ छर्दाखेरि नि त्यो खन्ने बेला अनि मिड हाल्ने बेला नि सहयोग गर्थ्यो। अनि रोपाइँको बेला नि बिउ फ्याँक्ने, अनि सबै काम आफै गर्थ्यो क्या, पानी बोक्ने सबै काम बहिनीलाई नगराउँथ्यो, आफै गर्थ्यो। बहिनीले जति कुट्दा पनि हात फर्काउने थिएन आफ्नो बहिनीलाई, कहिले फर्काएन त्यसले। पिट्थ्यो, त्यसको बहिनी पिट्थ्यो त्यसलाई, बिस्तारै पिट्थ्यो, मजाकले पिट्थ्यो, हामी पनि पिट्थ्यौँ, तर त्यसले कहिल्यै हात उठाएन कि हामीसँग।
जस्तै अब हुन त अब घटना घटिसकेको छ है, के विश्वास लाग्छ कि भाइ अब हिजो तपाईँकै आँगनमा खेलेको होला, अब छैन आज?
विश्वास लाग्दैन त्यस्तो विश्वास। हामीसँग नि अङ्कल राम्रोसँग बोल्थे, नानी हाम्रो नानी राम्रो हो, मेरो नानीलाई केही नदिन सके पनि बिहेको लागि केही नदिन सके पनि अहिले दिन्छु भनेर हामीलाई पैसा सैसा दिन्थ्यो अङ्कल। मेरो छोरा राम्रो नभए नि के भयो, तिमीहरू राम्रो हो यसरी सम्झाउँथे। भने अङ्कल किन गर्नुहुन्छ त्यस्तो कुरा, भाइ पनि राम्रै त छ, पढ्दै त छ, पढाउनु त्यसलाई, किन जमिन यस्तो यस्तो गर्नुहुन्छ, आन्टीलाई किन दुःख दिनुहुन्छ, भाइ त हो अङ्कल किन गर्नुहुन्छ त्यसरी। हामी पनि सम्झाउँथ्यौँ अङ्कललाई, धेरै सम्झाउँथ्यौँ। अङ्कल त अब दारू खान्थे, अरूको लैलामा बढी लाग्थ्यो कि, अरूको यताउति बढी लाग्थ्यो। नलाग्नु अङ्कल, आफ्नो भविष्य बनाउनु, आफ्नो करियर बनाउनु, जमिन छँदैछ आफ्नो यताउति बनाउनु भन्दाखेरि पनि मान्ने थिएन। त्यति बेला
जस अब दुवै सबै परिवार सपरिवार अब खानासाना बनाएर सँगै खाने भनेर खानाको तयारी हुँदै थियो, अब त्यही खाना पनि खानु पाउनु भएन है।
हामी सँगै
धुलो पनि त्यस्तो त्यति मिसिया थिएन, जसरी पानी हाल्दाखेरि एकचोटिको पिठो कस्तो हुन्थ्यो नि त्यस्तै भएको थियो, अरू के भएको थिएन त्यस्तै।
खाना पाएन, पानी
परदेखि आएर चाहिँ यहाँनिर बसेर चाहिँ बाबुले ढोका लगाएर धुलो मिच्दै थियो कि त्यति बेला। त्यहाँ चाहिँ एक्कासी आयो कि कोठामा भयो त्यो एक्कासी आउँदाखेरि अब उजुडुक उठ्यो होला नि बाबु, त्यति बेला त हानिदियो होला।
हुन्छ अब दिदी, अब यस्तो अब पत्याउनु पनि गाह्रो छ। अब हिजो तपाईँकै काखमा खेलेको छोरा आज छैन। अब त्यस्तो स्थितिमा तपाईँलाई यसरी बारम्बार हामी के के प्रश्न गरिरहँदाखेरि अलिकति तपाईँलाई पनि गाह्रो भइरह होला, त्यो हामी बुझ्न सक्छौँ। अब नहुनुपर्ने घटना घटेको छ, अब धैर्य धारण गर्नु होला है। अब जे हुनुपर्ने थियो भइसक्यो, अब यस्तै रहेछ भन्नु होला अब जिन्दगी है।
यस्तो बेलामा नि सबैले साथ दिनु हो नि, कोही उता भाग्दैछन् कोही उता भाग्दैछन्, सबैले साथ दिनु। पुलिस प्रशासनले पनि त साथ दिनु। पुलिस प्रशासन पनि त्यो घटना भएको 3 दिनपछि पनि आए, पछि पनि आए, अहिले पनि आउनु नि सोधपुछ गर्न। न्याय चाहियो नि बच्चालाई, न्याय त दिनु पर्यो बच्चालाई। अहिले न्याय नमिले पछि कहिले मिल्छ न्याय? निर्मला पन्तलाई त अहिलेसम्म त मिलेको छैन, सुवर्ण चन्दलाई पनि मिल्न सक्छ कि भनेर अलि त्यस्तो पुलिस प्रशासनले पनि त्यस्तै गरिदिए राम्रो हुन्थ्यो।
हुन्छ, हामी पनि त्यहाँ पनि जानेछौँ।
केयर गर्दै छैनन्, कहिले केयर पनि गरेको छैन।
तपाईँलाई चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ? अब तपाईँको त एउटा अब अपराधी श्रीमान, अब जो बित्नुभयो छोरा, कसलाई के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
के भन्नु अब,
श्रीमानलाई के गर्दै हुन्थ्यो? अब श्रीमानलाई सजाय नदिए हुन्थ्यो कि?
कानुन बमोजिम
सरकारको अब खराब के छ हामीलाई कि त सरकारको हो त्यो त।
जसरी हत्यारालाई मारेपछि कति वर्ष कैद सजाय भन्छ नि, त्यसको डबल सजाय भइदिए राम्रो लाग्थ्यो मलाई त।
हुन्छ ल, दुवैजनालाई धन्यवाद छ है त, धैर्य धारण गर्नुहोला।
ल।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.